विराटनगर 4 की बिन्दा कार्कीको घर विराटनगर विमानस्थलको उत्तरपट्टि पर्छ। 10 धुर जग्गामा उनको सानो घर छ। केही दिनअघि मन्त्री परिषदले विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन स्तरोन्नति गर्ने र त्यसका लागि आवश्यक पर्ने थप 126.46 बिघा जमिन अधिग्रहण गर्ने समाचार बाहिर आएपछि अहिले उनी अन्यलमा छन्। विमानस्थल स्तरोन्नतिका लागि अधिग्रहणमा आफ्नो पनि जग्गा पर्ने हो कि भन्ने उनलाई पिर छ। कार्कीकै छिमेकी शङ्करलाल मुखिया पनि अहिले दोधारमा छन्। सानो करेसाबारीसँगै उनले 15 धुर जग्गामा घर बनाएका छन्। विमानस्थलको रनवेको लम्बाइ बढाउने कुरा आफूले सुनेको भए पनि त्यसका लागि विमानस्थलको कुन भागपट्टिको जग्गा अधिग्रहण हुन लागेको प्रति जानकार नभएकाले झन अन्यल थपिएको उनी बताउँछन्। कार्की र मुखिया मात्रै नभई विमानस्थल छेउमा घर बनाउने तयारीमा रहेका चिरञ्जीवी चापागाई पनि के गर्ने के नगर्ने दोधारमा छन्। कोशी अनलाइनसँग बोल्दै उनले भने, बल्ल बल्ल जमिन जोडेर घर बनाउने तयारीमा थिए, अब अहिले अन्यलमा छु। यी तीनजना त विराटनगर विमानस्थल वरिपरि रहेका स्थानीयवासी मध्येका केही प्रतिनिधि पात्र मात्रै हुन्। गएको शुक्रबार अर्थात् मङ्सिर 5 गते मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न प्राधिकरणलाई स्वीकृति दिएको बताएपछि यति बेला विमानस्थल वरपर बसिरहेका स्थानीयहरूमा अन्यल बढ्न थालेको छ। विमानस्थलको कुन दिशामा कति क्षेत्रफल बढ्ने थाहा नभएकाले आफूहरूलाई झनै गाह्रो भएको स्थानीय चिरञ्जीवी चापागाईले बताए।
मेरो जमिन जम्मा यहाँ चाहिँ तपाईँको 15 धुर जमिन छ। मैले यही जमिनमा चाहिँ अब घर बनाएर बस्ने मेरो सोच हो। अब यदि पछि सरकारले चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने नै भयो भन्ने नै भयो भने अब त्यत्रो ठुलो नियमलाई, त्यत्रो ठुलो कुरालाई त हामीले मान्दिनँ भन्न त मिल्दैन। तर भरिसक्दो चाहिँ नपर्दिए हुन्थ्यो, यहीँ बनाएर बस्न पाए हुन्थ्यो भन्ने मेरो मान्यता छ। अनि अब यदि त्यस्तरी सरकारले लिने नै भयो, त्यो मापदण्डभित्रमा हामीले पस्नै पर्ने भयो भने एउटा उचित यसको चाहिँ एउटा क्षतिपूर्ति अथवा उचित यसको चाहिँ मूल्याङ्कन दिनुपर्छ भन्ने मेरो राय छ।
स्थानीय बिन्दा कार्कीले भने, यदि सरकारले जग्गा अधिग्रहण गर्ने हो भने आफूहरूलाई घर र जग्गाको उचित मूल्य दिनुपर्ने बताउँछिन्।
अब सरकारी आधारले त हामीले त त्योभन्दा बढीमा किनेका छौँ, त्यो आधारले त हामीलाई हुँदैन। अब हाम्रो मुआब्जा त हामीले पाउनै पर्छ, त्यो अब सबैले गरेर त हुँदैन। किन सरकारी रेटले त अब किन्न त हामीले महँगो पऱ्यौँ नि त। अनि सरकारी रेटले दिएर त हामी त गयौँ त, गरिब मान्छे बल्ल बल्ल यसो बसेर यति किनेका छौँ, फेरि त्योले त हामी अन्त किन्न त गाह्रो हुन्छ र हाम्रो मुआब्जा चाहिँ पाउनुपर्छ हामीले।
अर्का स्थानीय शङ्करलाल मुखिया पनि सरकारले घर र जग्गाको उचित मूल्याङ्कन गर्नुपर्ने विषयमा जोड दिन्छन्।
सरकारी मुआब्जा त्यो पनि हामीले भन्नु पर्यो नि, सरकारी मुआब्जा के हो भनेर कतिसम्म दिन्छ त्यही अनुसार। अब सरकारी मुआब्जा भन्छ कि अब मान्नु कि सरकारी दर रेट, अब सरकारी मूल्याङ्कन अनुसार यहाँको जग्गाको दाम अलिकति 8 लाख रुपियाँ कट्ठा छ, त्यो त सरकारी दर रेट यो हो भनेर त हामीले दिन सक्दिनँ।
विराटनगर नागरिक उड्डयन कार्यालयका निर्देशक उद्धव प्रसाद तिमल्सिना अधिग्रहण हुने जग्गाको जग्गाधनीलाई मर्का नपर्ने हिसाबले मूल्य निर्धारण गरिने बताउँछन्। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा मुआब्जा निर्धारण समिति गठन हुने र त्यसले नै मूल्य निर्धारण गर्ने निर्देशक तिमल्सिनाले बताए।
अब यो मुआब्जा निर्धारणको लागिमा चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा कमिटी हुन्छ। त्यसमा चाहिँ स्थानीय निकाय, मालपोत कार्यालय, नापी विभाग अनि अब नागरिक उड्डयन कार्यालय एयरपोर्ट यसै भइहाल्यो र अरू पनि हामी आवश्यकता बमोजिम सरकारवाला व्यक्तिहरूलाई समावेश गरेर एउटा मुआब्जा निर्धारण समिति हुन्छ। र त्यो मुआब्जा निर्धारण समितिले चाहिँ यहाँहरूलाई पनि थाहा छ, जुन एउटा जुनसुकै ठाउँमा पनि एउटा जग्गाहरूको एउटा सरकारी दर रेट पनि हुन्छ। त्यो सरकारी दर रेटलाई पनि चाहिँ मूल्याङ्कन गरेर अनि त्यसपछि चलन चल्तीका चाहिँ के अरे मूल्यलाई पनि मूल्याङ्कन गरेर ती सबै कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर आत्मसात गरेर चाहिँ त्यो मुआब्जा निर्धारण समितिले चाहिँ जुन हामीले अधिग्रहण गर्नुपर्ने जग्गा हो, जग्गा धनीहरूलाई मर्का नपर्ने गरी होइन चाहिँ सरकारी मूल्याङ्कनलाई पनि दृष्टिगत गर्दै र चलन चल्तीको लागि दृष्टिगत गर्दै मुआब्जा निर्धारण गरिन्छ।
आफ्नो जग्गा र आफूले बनाएको घरसँग छुट्टै आत्मीयता हुने भए पनि सरकारले उचित मूल्याङ्कन गरेर मुआब्जा वितरण गर्यो भने विराटनगर विमानस्थल विस्तारमा आफूहरूले कुनै पनि प्रकारको बाधा उत्पन्न नगराउने स्थानीयहरू बताउँछन्। स्थानीय बिन्दा कार्की विराटनगर विमानस्थल अन्तर्राष्ट्रिय स्तरको बन्नु आफैमा उपलब्धि भएकाले यसमा साथ दिन आफूहरू तयार भएको बताउँछन्। तर सरकारले पनि त्यहाँका स्थानीयलाई मर्का नपर्ने गरी काम गरिदियोस् भन्ने उनको माग छ। कार्कीको भनाइमा स्थानीयद्वय मुखिया र चापागाई पनि सहमत छन्। सरकारले गरेको विकास निर्माणमा कोही पनि बाधक बन्न नचाहने भएकाले सरकारले मुआब्जा वितरण गर्दा घर र जग्गाको उचित मूल्याङ्कन गरिदियोस् भन्ने उनीहरूको भनाइ छ।